को हो? कस्तो राम्रो देखिएको? Good morning guys, good morning. So आज चाहिँ 14 गते, अहिले चाहिँ म मेडिकलमा छु, टाँका फुकाल्न आएको है। टाँका फुकालिसक्यो। ओ यस दिन त करेन्टको सुप र खुर्सानी खाने।
तले क्याम्पै चौ थुर्के। तै तै त्यहाँ बालो तै तोइ जना।
यो चोर त हरेक कुराको चाहिँ एकदम क्रेभिङ भइरहेको छ मलाई खानेकुराहरूको।
न्यनार बालो।
अब नखाएकै कति भइसक्यो नि त। अब खानामा मलाई खुर्सानी बिना भातै नखाने मान्छे होइन, अनि हप्ता हप्तामा मलाई करेन्टहरू चट्ट खाइराख्नु पर्ने। अनि त्यहाँदेखि जे होस् जङ्क फुडहरू चाहिँ बढी मात्रामा खाइन्थ्यो नि त। अनि त्यो कुराहरू खान नपाउँदा चाहिँ अलिकति खामखाम खामखाम कस्तो ज्यानमा के नभएको के नभएको, के चाहिँ पुगिराखेन के चाहिँ पुगिराखेन जस्तो लाग्ने के। दिन्न म, दिन्न तँलाई। के गर्छस्? अँ म दिँदै दिन्न, म खोल्दै खोल्दिन्न तँलाई ढोका। तँलाई भोक लागेको बेला मात्रै सम्झिन्छ मलाई, भोक लागेको बेला मात्रै आउँछ भनेर न्याउ न्याउ गर्न, त अरू बेला चाहिँ वास्तै गर्दैन है। ल्याएर काखैमा सुताउँदा नि वास्तै गर्दैन तँलाई। दिन्न, अह खोल्दै खोल्दिन्न। यसलाई चाहिँ भोक लागेछ क्या, अनि भोक लागेपछि मात्रै बल्ल मनिर मलाई उस गर्छ, खोज्छ यसले। यी देला यहाँ आइज त, यहाँ आइज त। अथवा त ओ यो त झगडा पो गर्छ मसँग त। यहाँ आइज त, यहाँ आइज न। त मसँग झगडा गर्ने हो? हँ? त मसँग झगडा गर्ने हो? त मसँग झगडा गर्छस्? दाइलाई झगडा गर्छस् त? हँ? मैले माया गर्दा त आउन्न, माया गर्दा त आउन्न। ए तिमीहरूलाई नि भोक लाग्यो, अब ढोका खोलिदिनु पर्यो। हँ? यता आइज त नि, जा त पनि त्यहीँ ढोकामा गएर बस। ओइ पिङ्की, क्या इग्नोर गर्छ भने। ओइ तर यत्रो ठाडो ठाडो कान मैले बोलाएको सुन्दैन हँ? एकचोटि फर्केर नि हेर्दैनस् मलाई। आची अझै तँलाई माया गर्ने चाहिँ मैले, अनि तँ कहाँ कहाँ जान्छस्? अनि भोक लाग्ने बेला मलाई सम्झिन्छस् तैँले, है? सम्झिन्छस् तैँले मलाई। तिमीहरूलाई नि भोक लाग्यो पुन्तुरीहरू। यहाँ आइज, ओइ यहाँ आइज, ए त आइज न, आया ओइ आइज न। जस बिरामी मान्छे गाउँ आएर टाइम पास राम्रै भइरहेको छ। यहाँ बिरालोसँग खेल्यो, अब त्यहाँ कस्तो मात्रै खेल्छ त्यो पुछारमा। फेरि खेल्न भाइ, क्यामेरा ल्याएपछि त फेरि बिरामी मान्छेलाई जे होस् ठिकै भइरहेको कि यिनीहरूसँग मजाले खेल्यो। बिरालो बच्चा चाहिँ तिनवटा थियो, अनि त कहाँ दौडिरहेस् रे? बिरालो बच्चा चाहिँ तिनवटा थियो, एउटा चाहिँ दिइदिएछ, अब दुइटा छ। यिनीहरू पनि अब कसले मागिरह जान्छ सब दुइटै, यो पिङ्की मात्रै पाल्ने हो। ल आज चाहिँ कति गते हो? आज 13 गते हो। 13 गते आज चट्ट हिजो 12 गते आएको, ठ्याक्कै हिजो 12 गते चाहिँ भूकम्प दिवस पनि हो, पनि थियो। हिजो 12 गते आयो कि म चाहिँ ठ्याक्कै घर। अस्ति काठमाडौँबाट चाहिँ म 11 गते नाइटमा हिँडेको, अनि रातभरि लास्ट गाह्रो भयो मलाई। यस गाडीमा न सुत्न मिल्यो न के गर्न मिल्यो है, यस्तो गाह्रो बनायो। एक्लै एक्लै थियो, जे होस् एक्लै मतलब गाडीमा अरू पनि थियो छन त, तर आफू चाहिँ एक्लै थियो भनौँ न। आफ्नो चाहिँ त्यो मिल्ने साथी चाहिँ थिएन कि, सिङ्गल थियो भनौँ। अनि आउँदा चाहिँ गाह्रो भयो। अनि फेरि तल भोटेटारमा बस्ने कि कुरा भन्ने कुरा नि भएको थियो। होइन फेरि नबसौँ होला, गाउँै जाने, त्यहाँ पनि ओभर गर्मी भएर चाहिँ। अनि गाउँमा त अहिले शीतल छ नि त, यतिको घाम लागे पनि जे होस् शीतल छ कि, दामी शीतल एकदम, वेदर चाहिँ एकदम गुड छ कि। अनि त्यही भएर गाउँ नै आइदिएको, गाउँ नै जानु बेस्ट हुन्छ जस्तो लाग्यो। अनि आमाले नि बोला बोलै गरे कि अब छोरा बिरामी भयो, अब आमा आत्तिको आत्तिकै अब यताउति ऊ फ्यामिलीबाट टाढा भएर अब अलि हुने कि बिरामी भयो बेला आत्तिने कि आमा जहिले फोन गर्ने आउने होइन, आइज नि त आइज, गाउँै आइज, गाउँै आइज भन्ने। अनि त्यसपछि गाउँै आइदिएको। सो त्यही हो, आज चाहिँ 13 गते हो। अवस्था ठिक ठिकै छ, नर्मल नै छ अहिलेलाई। ए उहाँतिर फर्केर हेरेर ओइ आइज आइज पिङ्की, म ढोका खोलिदिन्छु हेर है। आइज आइज आइज, यो दौडेर आउँछ हेर्ने। ए खुसी भएको यो कोतार्लै जस्तो। जहिले लडे नि खेले नि यो कालो र सेतो चाहिँ सुत्ने हो, त्यो अर्कोले दह्रो अठाउने हो। दुइटै यो छ क्या फेरि, दुइटै म छ क्या फिमेल प्रजातिमा पर्छन् दुईजनै। आमै को हो, कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको एउटा कहाँ उता आइज आइज आइ। दामी छ के हो, खाइस् भात? लु जा तँ पनि त्यही। के अरे यसले के भने अरे?
थाहा पायो नि पछि बिहान ए शिवले त्यो भोलिपल्ट नि ओ शिव उठ रक्सी खाएर कोही खान आइज भनेर।
के भरे खास कुरा आया फेरि भन् त।
के भएको भने चाहिँ दिन त्यो दिनमा अस्ति कति कति हो, 8-9 बजीतिर होला, डेन्जर पानी परेको थियो क्या। अनि यसले कोही खाऊँ भन्यो के, अँ खाऊँ त खाम धेरै होइन खाएको भनेर राति खानेकुरा नि लिएर आयो क्या हामीले सितन्नी, लगभग 500कै लिएर आयो होला हामीले है।
यसले
500 रुपियाँ खर्च गर्ने।
कोही बजे पुम बिसी।
अँ मिठाई चक्लेट सक्लेट सबै लिएर आयो।
अनि अनि भन्न भन्
अनि ल्यायो, बाउलाई चाहिँ चटपट चटपट खान्छु खाने भनेर किनेर आएको, भात नि खान्न भनेको हामीले खाइन क्या।
बाउलाई सित्ताउनु भनेर के थाहा है? अनि
अनि 8 बजी थियो होला, लाइन नि गएको थियो, बाउ सुत्यो होला भनेर रक्सी कोही निकालेर कोही पारिराखेको थियो।
यो डडामको
अँ यो रङको यहाँनिर। अनि बाबा सुतिसक्यो जस्तो लागेको थियो क्या, फेरि लाइन नै थिएन तेह्रमा, मोबाइलको लाइट नि अफ गरी गरी बेसरी पारिरहेको थिएँ कि अँध्यारोमै केही नदेखिँदैन, अन्धमा अन्धमा पारिरहेको थिएँ कि।
अँध्यारोमै अन्तमा।
अनि लाइन नि ठ्याक्क आएको कि, बाउनी पऱ्यो निस्केर पिसाब फेर्न है, ठ्याक्कै ल नदेखिने जस्तो लाग्छ, झन् लुकेर यसरी पारिरहेको छ, ओए के गरे अरे, के गरे भने।
अघि नदेखिनु हुँदैन बत्ती।
अनि होइन कोइबा खाएको भने, ए कोइबा पारेको नि, के गर्ने त्यो कोइबा भने हल्का जाडो भएको थियो हेरेर खाएको भन्थ्यो। सक्यो।
थोरै हो।
अनि बिहान उठेर फेरि के भन्थ्यो अरे?
बिहान उठेर ओइ शिव उठाइछ कोइबा खान अरे।
आया यिनीहरूको यो काम गर्दा गर्दै हल्का अस्ति थोरै घटना घटेछ, मतलब काण्ड भेटाइदिएछ क्या बाउले। कहाँबाट छ्याङ खान मन लागेछ त यिनीहरूलाई। अनि अँध्यारोमा आँखै के अरे आँखै नदेख्ने गरी झन् बत्ती नै आएको थिएन अरे।
होइन त्यो दिनमा डेन्जर पानी परेको थियो कि, जाडो भएको थियो कि, त्यही भएर हो कि।
अँ
जाडोमा नि कसले जाँड खान्छ र।
जाडोमा त छ्याङ खाने त गर्मीमा पो त तेरो गाला साला रन्काइदिउँ पछाडिको।
के खाँदा अब, के खाँदा अब होइन,
अघि हामीले जाडोमा गर्मी हुन्छ भनेर खाएको नि।
खान मन लागेपछि के को जाडो के को गर्मी, जाँड रक्सी खानालाई चाहिँ यति बहाना चाहिन्छ अरे के। अनि यिनीहरूले दह्रो पारेर रहेछ बाउले भेटाइदिएछ कि। म भए त लातका लात दिन्थेँ सालेहरूलाई दुईजनालाई।
ऊ भए ऊ पनि बनाएर,
अनि यिनीहरूले दह्रो पारेर रहेछ बाउले भेटाइदिएछ कि। म भए त लातका लात दिन्थेँ सालेहरूलाई दुईजनालाई।
ऊ भए ऊ पनि बनाएर खान्थ्यो होला, थप थप अझै अलिक थप भनेर।
होइन नि, होइन नि यार, म त कहाँ त्यस्तो खाने, म खाँदै खान्न नि त्यस्तो। तिमीहरू जस्तो हेर भने म त्यस्तो खाँदै खान्न नि।
अब हामी त्यस्तो खाने मान्छे परेन क्या, ब्रान्डेड ब्रान्डेड
ब्रान्डेडमा के पर्छ ल भन्न त एउटा।
गोल्डन वाक
यी लास्टै थर्ड क्लास रक्सीको नाम लियो यार यसले त, ब्रान्डेड भने त यार।
मुस्ताङ। किन के अब देखे पो थाहा हुने हो नि के
मुस्ताङहरू त ब्रान्डेडमै पर्दैन नि। आइया
देख्न त त्यहाँ त सर मैले एउटा खोल देखेको थिएँ।
जे होस् ब्रान्डेडको नाम चाहिँ सुनेछ, ठिक छ।
यहाँ मस्त मजदुरी हानिरह यिनीहरूले। ड्यु खा ड्यु, ओइ ड्यु खा, आमाले ल्याइदिएको, आमाले ल्याइदिएको ड्यु यो।
म सेवा काटेर ल्याइदिनु न।
ओइ ला ड्यु खा,
भयो।
भयो नखाने धेरै।
नखाने
ड्यु भनेर याद आयो यार, हिजोको ड्यु यार।
के?
अँ नि हिजो ड्यु किनेको थिएँ, माथि पार्कमै छोडेर आएछु नि।
एक मुनि खाएको होइन, एक मुनि खाएको होइन,
नर्सरी हेर्न पाएको त्यही छोडेर आएछ अरे।
खायो एक दुई तिन मुख त।
एक दुई मुख खाएको थियो।
त्यहाँदेखि त्यहीँ छोडेछ।
अँ नर्सरी हेरेर आएको छोडेर आएको।
नर्सहरू कहाँको नर्सहरू?
अँ आएको थियो नि स्कुलमा नर्सरी, अनि त्यहाँ पार्कमा आएको थियो के।
ए ए थुक्क, मलाई पनि लानुपर्छ नि रेकी। हाम्रो दाइ बिरामी भयो भनेर घरै ल्याउनु पर्दैन त नि साले।
अब आँखाको रोगी उपचार गर्न आएको, तपाईँको त्यो उपचार गरेर भएन।
होइन, नर्स त नर्सै हो नि त यार, जेकै पनि। गराउ गराउ केटा हो गराउ। यो कसको घर हो? तेरो हो कान्छा?
अँ
हामी दुईजनाको घर हो।
यो र यो पनि अब मेरो हुँदै
तिमीहरू दुईजनाको?
आजको काम त कामी बुढोले पास गरिदिन्छ कि गर्दिन हो।
अँ भरे आउँछ ऊ इन्जिनियर आउँछ भरे, पास हुन्छ यो न।
पास हुन्छ नि त।
भए पनि पक्कै यसमा चाहिँ गाली गर्छ होला त्यो माटो
अझै पनि त्यो त त्यस्तै हो।
ल ल गर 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 गर,
सिलिमिटी खेल्नु पऱ्यो कि त्यसमा, अनि मजाले माटो
गराउ केटा हो गराउ। अनि अरू केही छ त? अनि अरू केही छ त छुटपुट यसो सुना त।
छैन अरू त।
छ होला, तेरो त भइरहेको छ कि भाइ यस्तो यस्तो कुराहरू त बेला बेलामा। पोहोर नि यही बेलामा मल बोकेर लगेर सकेन भनेर जङ्गलमा लगेर थुपारेको।
योपालि त बोके खाइन हो म।
पहन बोक्ने पालो अब आउँदैछ त बल्ल बोक्ने।
अब आउँदैछ होइन, त्यो बेलामा त यो बेलामा त बोकिसकेको थियो।
यतिखेर त पुगिसक्यो।
यतिखेर बोकिसकेको थियो, बोक्ला नि त फेरि। अब
भोलि जाने होइन जङ्गलमा?
त्यो अत्याचारै भएर हो कि सबभन्दा धेरै त मैले बोकेको थिएँ, मैले तेरो खनाइदिएको त्यो बेला। ल योपालि पनि त्यो बोक्न लाग्यो त खनाइन्छु मैले त्यो चाहिँ।
रिस नै उठेको है। खना भने त तँ त गेट आउट घरबाट। बिरामी मान्छे यस्तै हो, भिडियो बना बसो, गफ सुनो ठिटाहरूको।
Good morning guys, good morning. So आज चाहिँ 14 गते, अहिले चाहिँ म मेडिकलमा छु, टाँका फुकाल्न आएको है। टाँका फुकालिसक्यो, जस त्यति साह्रो पेन पनि भएन, जस टाँका पनि फुकालियो है। 10 देखि 12 दिनभित्रमा फुकाल्नु भन्थ्यो। हजुर मामा, त्यही हो मामा, ल ओके। यहाँ चाहिँ टाँका फुकालेर त्यो बेटाडिन लगाएको थिएँ कि, अनि त्यो सुक्नलाई एकैछिन टाइम लाग्छ भन्थ्यो। सो त्यही हो, टाँका पनि फुकालियो साथीहरू। अब चाहिँ यहाँबाट म निस्किन्छु है त।
सो अहिले चाहिँ घर आइपुगिसकेँ। अनि घर चाहिँ हाम्रो मेन्टेन हुँदैछ चट्ट लाएर, हेर्नु सक्नुहुन्छ। सामानहरू चाहिँ सब बाहिर छ। अनि यो भइहाल्यो। अनि उतापट्टिको धन्सर थियो क्या, धन्सर चाहिँ अब मेन्टेनको लागि त्यसलाई हल्का फोरिँदैछ भनौँ न। फोरेर अब त्यसलाई बाबाले खोइ कसरी बनाउनुहुन्छ, बनाएपछि देखिन्छ त्यो त, बनाएपछि देखिन्छ साथीहरू। यहाँ चाहिँ सब खालखोल गरिसक्यो। यसको यो टिनहरू चाहिँ सब भत्काइन्छ। अनि यो कुहिएको यो काठहरू, पुरानो काठहरू सब निकालेर नयाँ काठ हालिन्छ रे भन्नुपर्छ। अनि नयाँ टिन हाल्ने रे, अनि सिलिङहरू पनि हाल्ने रे। अब यहाँ चाहिँ फेरि यस्तो बनिसक्यो। आज ड्याक टुक लाएर छानो सानो हालिसक्यो। अनि मैले कहिले हो देखाएको साँच्ची, हिजो हो कि अस्ति हो, जस तपाईँहरूले अघि सुरुमा हेर्दा चाहिँ त्यो टिन सिन हालेको थिएन होइन, भाइहरूले त्यहाँ खन्दै थियो, मम्मीहरूले खन्दै थियो, अनि म चाहिँ बसेर कुरा गर्दै थियो। अहिले चाहिँ ट्याक्क लाएर हालिसक्यो फेरि। अनि आज चाहिँ कति कति हो भन्दा जस अस्ति मैले कति 2 दिन अगाडिको भिडियो हो क्या हो त्यो चाहिँ। अनि आज चाहिँ यो 2 दिनपछि चाहिँ ट्याक्कै यो आजै अघि भर्खरै सेट हान्दै आयो कि यसको टिन चाहिँ यस्तो छ। अब यहाँ चाहिँ सानो सानो गोरुको बारहरू आउँछ चट्ट लाएर। गाइज हाम्रो घरको मालिक मालिकनीहरू है, यिनीहरू बिहान चट्ट खाना खान्छ, अनि भोक लाग्यो भने मात्रै न्याउ न्याउ गर्दै खोज्ने हो मान्छेलाई अथवा मलाई, मात्र, अरू बेला वास्तै गर्दैन। यिनीहरू बिहान ट्याक्क 11 बजे, 10-11 बजीतिर खाना खान्छ, अनि त्यहाँदेखि आधा घन्टा जति खेल्छ, त्यहाँदेखिको सुत्छ यिनीहरू। अहिले 2:30, अब 3 बज्न लागिसक्यो लगभग, यिनीहरू अहिलेसम्म सुतेको सुते हो। मस्त। आमा अघि उठेको थियो खाना खानलाई, खाना खाएर फेरि यहीँ आएर सुतेछ। यिनीहरू चाहिँ यहीँको यहीँ हो दिनभरि। अब केही छिनमा उठेर चाहिँ फेरि छट्टाउँछ, रातभरि छट्टाउँछ हौ मुर्तारहरू। ए दुध नि ताने छैन, निदाइस क्या हो आमै? ए निदाएको कति सुतेको यार, छ्या मलाई नि टप्यो यार तिमीहरूले त। ओइ म बिरामी मान्छे त सुत्दा सुत्दै सुत्दा सुत्दा हैरान भइसक्यो, तिमीहरूलाई हैरान भएन सुत्दा सुत्दा? ओइ त अल्छी, आमामामा अझै थरी थरीको पोजमा सुत्छ यार। यसको घाँटी दोब्र्यो। उठ ओइ उठ, खतरै सुत्छ सुत्न नि। उठ ओइ उठ, खतरै सुत्छ सुत्न नि। उठ। सो स्विट यार, सो क्युट यार। ओ यस दिन त करेन्टको सुप र खुर्सानी खाने।
तले च्याम्पल ल यी त्यहाँ
यो खाँदा खाँदा वाक्क लागिसक्यो कि सादा झोल टाटो पिरो ट्वाक्क परेको खान मन लाग्छ। बिरामीको खाना यस्तै त हो नि। यता फेरि सुप।
ताला ताला बा तैरो रहेछ टुना।
ओइ मेरो मासु चोर्छस् जहाँ तँलाई।
जम्मै छैली छैली।
खतरा अड्डेको अहिले त हातमा यार।
ओइ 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 मेरो मासु चोर, ओइ चोर्छस्।
यो भइए।
यो चाहिँ नचोर्ने पिङ्की, ए यो पनि चोरिदिने।
जान जान म ताला।
खाइन। खाना चाहिँ खाइन, मसेरो हो कि।
मस्योरा।
तेरो नखाएको।
ए खाइस, ए खाइस।
मैले क्यों मात्र यो।
दामी प्र्याङ्क भयो यार, मासु चोर्दा चोर्दै लास्टमा मस्योरा परेछ। ए ला न खा।
अनि ठाकुमी।
खाना नखाने, खाइँदैन खाइदियो एउटा।
मासुको गन्ध त खायो कि त्यसको हातमा, त्यो तपाईँको हातमा।
हातमा मेरो मासुको नखायो त मस्योरा हो नि त। ला खा, नखाने। खतरा प्र्याङ्क भयो यार। वाउ दामी शीतल भएछ जे आजको दिन। 2-3 दिनदेखि पानी परेको परेको थियो, अनि आज चाहिँ यस यतिको क्लियर भएछ। आज मतलब अहिले भनौँ न, कति बेला चाहिँ पानी पर्ने हो त्यो अत्तो पत्तो छैन, थाहा छैन। अनि त्यही हो, अब वेदर जे होस् अहिलेलाई एकदम ठिकठाकै छ, तर पनि भर छैन, अझै पर्छ कि पर्छ कि जस्तो चाहिँ लाखा कता कता। अनि अर्को कुरा चाहिँ के भने लास्ट उस खान मन लाग्यो कि मलाई, स्पाइसी टक्क होइन, लसुन प्याज अदुवा नहालेको खाना, तिउन तरकारी खाँदा खाँदा वाक्क भइसक्यो यार। झोल सुप खाँदा खाँदा वाक्क भइसक्यो अरे। यस्तो हुन्छ नि त्यो हरेक कुराको चाहिँ यस्तो क्रेभिङ भइरहेको छ कि मलाई। अब झ्याप्पै खान पनि नमिल्ने होइन, अब बल्ल टाँका फुकालेछ नि त, अनि टाँका फुकालेर जे होस् अहिले घाउ चाहिँ हल्का ड्राई भइरहेछ, तर अलिक बढी हिँड्यो, हलचल गऱ्यो भने, अलिक बढी हिँड्यो भने हाच्छीहरू गर्न चाहिँ अझै पनि मिले छैन, प्रेसर पर्छ त्यहाँ, एकदम दुखिरहेको छ। अनि हरेक कुराको चाहिँ एकदम क्रेभिङ भइरहेको छ मलाई खानेकुराहरूको। झन् मोबाइलमा होइन, अब कामै के छ र, केही काम गर्न नि मिल्दैन, ओछ्यानमा सुत्यो, खायो, बस्यो, अनि हल्का झ्याउ लाग्यो भने यताउति डुल्यो होइन, हिँडडुल गऱ्यो, बास त्यतिमै भइरहेछ, बितिरहेछ दिनहरू मेरो। अनि झन् त्यो हुन्छ नि इन्स्टाग्रामहरू खोल्यो भने, टिकटकहरू युट्युबहरू खोल्यो भने झन् त्यस्तो
त्यस्तै खानेकुराहरूको मात्रै भिडियो आएर हैरान बनाउँछ क्या। अनि त्यहाँबाट त गऱ्यो, थुक निल्यो, बस्यो होइन। अब नखाएकै कति भइसक्यो नि त। अपरेसन 4-5 गते गरेको हो भने अब अहिले त धेरै भइसक्यो नि त, लगभग 2 हप्ता बढी भइसक्यो। अब केही खान पनि मिलेन, अब लापरवाही गरेर पनि भएन फेरि अपरेसन भन्ने चिजमा होइन, केही खान पनि मिलेन, अब लापरवाही गरेर पनि भएन फेरि अपरेसन भन्ने चिजमा होइन। अब भित्रै बाहिरतिर बाहिरको कट भने अब भित्रैबाट कट हो होइन, भित्रैदेखिको अब अपरेसन हो, अलि लापरवाही गर्न चाहिँ मिल्दैन भनेर त्यस्तोहरू चाहिँ खाने चाहिँ गरेको छैन। त्यही हो, जे होस् सादा झोल र नि मासु अनि घिउहरू चाहिँ जे होस् राम्रैसँग पेलन भइरहेको छ, डाइट चाहिँ राम्रै पेलन भइरहेको छ। तर जहिले त्यो खाँदा खाँदै पनि वाक्क लाग्ने कि अब त्यो हरेक कुराहरू खान मन लाग्ने, अब स्पाइसीहरू जब खानामा मलाई खुर्सानी बिना भातै नखाने मान्छे होइन, अनि हप्ता हप्तामा मलाई करेन्टहरू चट्ट खाइराख्नु पर्ने, अनि त्यहाँदेखि जे होस् जङ्क फुडहरू चाहिँ बढी मात्रामा खाइन्थ्यो नि त। अनि त्यो कुराहरू खान नपाउँदा चाहिँ अलिकति खामखाम खामखाम कस्तो ज्यानमा के नभएको के नभएको, के चाहिँ पुगिराखेन के चाहिँ पुगिराखेन जस्तो लाग्ने के। अब त्यही त हो नि, के गर्नु, झट्ट खान पनि मिलेन। अब धेरै चाहिँ छैन, जे होस् रिकभर हुँदैछ, तर पनि अझै 1 महिना चाहिँ लाग्छ होला मजाले घाउ भरिनलाई क्या, पहिलाको जस्तो नर्मल मासु पुरै मजाले भरिनलाई। त्यही हो, अब बिस्तारै रिकभर हुँदैछ। त्यही हो, अरू के भन्नु छ र। अब जे जति भयो के भइरहेछ गाउँ आएर, अब त्यो त सबै तपाईँहरूलाई देखिरहेकै छ होइन, अब मैले भनिरहेकै छु भ्लगतिर। That's all है त। अब यति भन्दै आजको भ्लग चाहिँ यहीँ सकाउनु पर्ला कि जस्तो लाग्यो मलाई। अब छिट्टै नेक्स्ट भ्लगमा भेटौँला। अब डे बाई डे बेटर हुँदैछ मेरो स्वास्थ्य अवस्था चाहिँ। त्यही हो, अब आजको लागि यति नै गाइज। हामी अब छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ, यानि कि वैशाख पूर्णिमाको घाटुको भिडियोमा भ्लगमा भेट्नेछौँ है। आजको लागि भने यति नै। Thanks for watching guys, अनि टेक केयर, बाई बाई।